बोल्दिने कोही छैन भन्ने गीत पनि बालेन र शाहको भन्ने पुस्ता भएछ है। बोल्दै नबोल्ने बालेनलाई भोट हाल्न खोज्थे। त्यहाँ एउटा कारण थियो, त्यो कारण हो अल्गोरिदम। अल्गोरिदम प्रचण्ड, देउवा र ओलीहरूलाई अल्गोरिदम थाहा थिएन, उनीहरूलाई जेनजी भन्ने पनि थाहा थिएन। जेनजी थाहा पाएर, अल्गोरिदम थाहा पाएर त्यो जेनजीको 23 र 24 गतेको आन्दोलनलाई हाइज्याक गर्ने काम गर्यो। त्यो एल्गोरिदम फन्टुस एल्गोरिदम थियो, त्यो एल्गोरिदम तानाशाही एल्गोरिदम थियो, त्यो एल्गोरिदम गाँजाको एल्गोरिदम थियो, जसले कुकुरलाई लगेर बेडमा राख्छ, कुकुरलाई लगेर किचनमा राख्छ। अनि नेपाली समाजमा जात व्यवस्था चप्पर बनेको छ, रग रगमा छ, घर घरमा छ। अनि उसले भन्छ मेरो घरमा त दलितलाई पनि मैले किचनमा लिएर गएको छु। बाफ्रे बाफ्रे बाफ्रे, क्या ठुलो कल्याण गरेछ। यो विद्यार्थी आन्दोलनले जात व्यवस्थाको स्पष्ट कार्ययोजना बनाओस्। जातीय विभेद, छुवाछुत यस्ता टपरटुया कुरा होइन। नेपाली समाजको वर्ग निर्माणको मुख्य आधार जात व्यवस्थामा आधारित। नेपालमा वर्ग जात व्यवस्थामा बनेको छ। त्यसकारण यो छुवाछुत अन्त्यको कुरा, जातीय विभेदको अन्त्यको कुरा होइन। एउटा लामो कालखण्डसम्म अतिरिक्त क्षतिपूर्ति सहित त्यो समुदायले त्यो समुदाय भए बापत अतिरिक्त सम्मान पाउने त्यो खालको राजनैतिक प्रणाली निर्माण गर्ने क्रान्तिको नयाँ यात्रामा जान जरुरी छ। त्यो भनेको यो विद्यार्थी संगठन, विद्यार्थी आन्दोलनको अग्रमोर्चामा छात्रा साथीहरू या महिला साथीहरू पनि आउन हुन्थ्यो, पनि होइन। अब पनिका जमाना गए। विद्यार्थी आन्दोलनको मूल अग्रपन्थीमा, मूल अगाडिको ब्यानरमा दलित विद्यार्थी पनि आउन पर्यो, पनिका जमाना गए। अब विद्यार्थी आन्दोलनलाई अगाडि बढाउँदाखेरि छात्रा र दलित बिना विद्यार्थी आन्दोलन अगाडि बढ्न सक्दैन। त्यसको मूल नेतृत्व त छात्रा र दलित साथीहरूले गर्नुपर्छ। यो सन्देश चाहिँ तपाईँहरू यहाँबाट जान जरुरी छ, नत्र काम लाग्नेवाला छैन, नत्र काम लाग्नेवाला छैन। म सबै साथीहरूसँग अनुरोध गर्न चाहन्छु, नेपाली समाजको यो नयाँ यात्रा, यो नयाँ लडाइँमा हामीले एउटा नयाँ कार्यदिशा निरूपण गर्नुपर्नेछ। त्यो कार्यदिशा निरूपण गर्दाखेरि तपाईँहरूले अहिले लेख्नुभएको छ, 2022 सालमा नेपालमा विद्यार्थी आन्दोलन स्थापित भयो। अहिले माथिपट्टि नयाँ युगको नयाँ आन्दोलन भनेर, विद्यार्थी आन्दोलन भनेर। साथीहरू, पुरानो विद्यार्थी आन्दोलनलाई कतिसम्म थाहा छैन भने गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीत पनि बालेन र शाहको भन्ने पुस्ता भएछ है। यस्तो भएछ। यसबाट बिल्कुल नयाँ वैचारिकी, बिल्कुल नयाँ स्कुल र बिल्कुल नयाँ यात्रासहित तपाईँहरूले एउटा नयाँ दिशामा नेपालको विद्यार्थी आन्दोलनलाई लिएर जान जरुरी छ। मैले सुरुमा भनेको थिएँ कि जेनजी विद्रोहले प्रचण्डको बोझलाई, ओलीको अहंकारलाई र देउबाको दम्बलाई ढाल्यो। अब यही विद्यार्थी आन्दोलनले एउटा नयाँ जेनजी विद्रोह ल्याओस् र त्यसले सिधा सिधा वैज्ञानिक समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको मार्गचित्र कोरोस्। यहाँबाट गएपछि +2 पढ्ने साथीहरू हुनुहुन्छ तपाईँहरू, 11-12 पढ्ने, ब्याचलर पढ्ने र मास्टर डिग्री पढ्ने साथीहरू हुनुहुन्छ। एकचोटि निधार खुम्चाएर सोच्नुहोस्, निधार खुम्चाएर सोच्नु होला। अहिले 12 कक्षासम्म जे जे पढिन्छ त्यो पढ्नको लागि हामीलाई स्कुल जान पर्छ? पर्दैन। एउटा मोबाइल लिनुहोस्, युट्युबमा बस्नुहोस्, 12 कक्षासम्म तपाईँले जे जे पढ्नुहुन्छ त्यही पढ्न पाउनुहुन्छ। आज हाम्रो युनिभर्सिटीमा जे पढाइ हुन्छ, हाम्रा प्रोफेसरहरूलाई गएर सोध्न पर्यो, हाम्रा युनिभर्सिटीहरूमा जे जे पढाइ हुन्छ त्यो पढ्न युनिभर्सिटी जान पर्दैन। युनिभर्सिटीका साथीहरू ल्यापटप लिएर बस्नुहोस्, इन्टरनेटमा बस्नुहोस्, युट्युब चलाउनु पर्छ कि एआई चलाउनु पर्छ कि के के चलाउनु पर्छ चलाउनुहोस्, तपाईँ युनिभर्सिटी जान पर्दैन। त्यसो हो भने एउटा नयाँ प्रश्न आयो, नयाँ प्रश्न आयो, 1 लाख भन्दा बढी टिचर लगाएर विद्यालय खोल्ने कि नखोल्ने, दशौं हजार प्रोफेसरहरू राखेर नेपालमा विश्वविद्यालय खोल्ने कि नखोल्ने, यो नयाँ प्रश्न आयो। यदि विद्यार्थीलाई उत्पादनमा नजोड्ने, विद्यार्थीलाई सृजनशीलतामा नजोड्ने हो भने आजको करिकुलम पढ्नको लागि नेपालका विद्यार्थीहरूलाई प्रोफेसर र टिचर नचाहिने भयो, नचाहिने भयो। त्यसकारण यो जेनेरेसनले सोचोस्, यो जेनेरेसनले सोचोस्, बन्दा केमा फल्छ? हिजोको पुस्ताले भन्थ्यो बन्दा माटोमा फल्छ। काउली केमा फल्छ? काउली माटोमा फल्छ। धान केमा फल्छ? धान माटोमा फल्छ। यो पुस्ताले भनोस्, धान, काउली र बन्दा फल्न त माटोमै फल्छ, तर तपाईसँग टेक्नोलोजी छ, साइन्स टेक्नोलोजी छ भने मात्रै त्यसले हामीलाई प्रचुर उत्पादनमा लिएर जान्छ, होइन भने हामीलाई निर्वाहमुखी अर्थतन्त्रमा लान पनि गाह्रो छ। त्यसकारण बन्दा फलाउनको निम्ति विज्ञान प्रविधि, देशको स्वाधीनताको रक्षा गर्नको निम्ति विज्ञान प्रविधि हामीले इरानबाट सिक्नु पर्यो। अरू छोडिदिनुहोस्, उत्तर कोरियाबाट सिके पनि हुन्छ। एउटा मोटे मोटे मान्छे छ, त्यहाँको नेता छ, तर अमेरिकालाई थर्काएर बसेको छ। एउटा मात्रै कारणले थर्काएर बसेको छ, उसँग परमाणु औजार छ, परमाणु हतियार छ, हो उसँग विज्ञान प्रविधि छ। त्यसकारण उत्पादनका निम्ति विज्ञान प्रविधि, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति विज्ञान प्रविधि, यतातिर यो जेनेरेसन अगाडि बढ्न उत्प्रेरित होस्। ओलीलाई हेर्दा हेर्दा, देउवालाई हेर्दा हेर्दा, प्रचण्डलाई हेर्दा हेर्दा दिक्क भएको नेपाली समाज बोल्दै नबोल्ने बालेनलाई भोट हाल्न पुग्यो। बोल्दै नबोल्ने बालेनलाई भोट हाल्न पुग्यो। त्यहाँ एउटा कारण थियो, त्यो कारण हो अल्गोरिदम। अल्गोरिदम प्रचण्ड, देउवा र ओलीहरूलाई अल्गोरिदम थाहा थिएन, उनीहरूलाई जेनजी भन्ने पनि थाहा थिएन। जेनजी थाहा पाएर, अल्गोरिदम थाहा पाएर त्यो जेनजीको 23 र 24 गतेको आन्दोलनलाई हाइज्याक गर्ने काम गर्यो बालेन्द्र शाह, वीर विक्रम शाह र रविन्द्र वीर विक्रम शाह। यो राष्ट्रिय सम्मेलनले त्यो एल्गोरिदम फन्टुस एल्गोरिदम थियो, त्यो एल्गोरिदम तानाशाही एल्गोरिदम थियो, त्यो एल्गोरिदम गाँजाको एल्गोरिदम थियो। यो विद्यार्थी आन्दोलनले क्रान्तिकारी एल्गोरिदम, क्रान्तिकारी IT, क्रान्तिकारी साइन्स टेक्नोलोजी बनाउनको निम्ति यसले एउटा कार्ययोजना बनाओस् र सोचोस्, नयाँ युगमा नयाँ विद्यार्थी आन्दोलन विज्ञान प्रविधिमा आधारित, उत्पादन, राष्ट्रिय स्वाधीनता र शैक्षिक पुनर्जागरण विज्ञान प्रविधिमा आधारित, पार्टी विद्यार्थी सङ्गठन विज्ञान प्रविधिमा आधारित एल्गोरिदम हो भने क्रान्तिकारी एल्गोरिदम विज्ञान प्रविधिमा आधारित। यसरी अगाडि बढ्न तपाईँहरू तयार हुनुहोस्, आउनुहोस्। एउटा समय, एक समय नेपाली समाजको रूपान्तरणको निम्ति एउटा जिन्दगीलाई खर्च गरौँ, एउटा पुस्तालाई खर्च गरौँ, ताकि नेपाली समाजलाई असमानता, विभेद र अन्यायका सबै पर्खालहरूलाई भत्काएर अगाडि लिएर जान सकियोस्। तपाईँहरूसँग हातेमालो गर्नको निम्ति, तपाईँहरूसँग सहकार्य गर्नको निम्ति हाम्रो पार्टी तयार छ। तपाईँहरूको राष्ट्रिय सम्मेलन सफल होस्, यही शुभकामनाका साथ बिदा हुन्छु। अभिवादन।